राष्ट्रपति रामचन्द्र पौडेलले चिकित्सकहरू विदेशिने क्रम बन्नु चिन्ताको विषय भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्दै नेपालमै बसेर उपचार गर्न सबैसँग आग्रह गर्नुभयो। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको उहाँको भनाइ थियो। त्यसको परिमाण चिकित्सकहरू विदेशिने क्रम बन्नु चिन्ताको विषय राष्ट्रपतिको भनाइ छ। राष्ट्रपति पौडेलले भन्नुभयो, नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफैले अनुभव गरेको कुरा मैले पटक पटक भन्ने गरेको छु। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिमाण चिकित्सकहरू विदेशिने क्रम बन्नु चिन्ताको विषय हो। उहाँले बढ्दो विदेश पलायन रोक्न सम्बन्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने भन्दै हाम्रो संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेकोले विदेश गइरहनु नपर्ने बताउनु भएको हो। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिँदै राष्ट्रपतिले राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादन गरेको लगानी संविधानको त्यही भावना र मर्म अनुसार हो भन्नुभयो। प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल मंगलबार पनि जारी रहेको छ। त्यस क्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद स्वर्णिम बाग्लेले उपाध्यायताको धेरै नभए पनि परम्परा धान्ने काम नीति तथा कार्यक्रमले गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा बोल्दै उहाँले आफूले विगत 12 वर्षदेखि नीति तथा कार्यक्रम सुन्दै आएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले 12 वर्षदेखि नीति तथा कार्यक्रम सुन्दै आएको कुरा हो, जो कर्मकाण्डै सीमित छ। निरन्तरतामा क्रमभङ्ग गर्न सक्दा मात्रै नीति तथा कार्यक्रमको उपाध्यायता हुने भन्दै उहाँले यो वर्षको नीति तथा कार्यक्रम सुनिसकेपछि आफूले थाकेको सरकारले जाँगर नल्याई ल्याएको पुरानै कार्यसूची भनेर प्रतिक्रिया दिएको स्मरण गर्नुभयो। यसको कारण खोतल्दा पनि नीति तथा कार्यक्रमको उपाध्यायता नभेटिने उहाँको भनाइ छ। उहाँले नीति तथा कार्यक्रममा कुनै उत्साह छैन, यसको नतिजा लगभग शून्य जस्तै भएको बताउँदै कार्यक्रमको मजाक बनेको छ भन्नुभयो।
अहिले चाहिँ यो आफ्नो स्ट्रेङ्थ नै थाहा नपाएको जस्तो महसुस हुन्छ। कुनै उत्साह छैन, कुनै रौनक छैन। विराट उद्देश्य हुनुपर्ने हो नि यस्तो खालको दुर्लभ प्रयोग गर्दाखेरि, हैन। अभूतपूर्व मैले भनिनँ किन दुईचोटि प्रयोग भइसकेको छ, तर यो विराट ठुलो सङ्कट हुँदाखेरि, आर्थिक वा प्राकृतिक प्रलय हुँदाखेरि बन्ने गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य। सात बुँदैमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सांसदहरूले संसदमा उठाएको प्रश्नको जवाफ दिन सरकारले गम्भीर बन्नुपर्ने बताउनुभयो। मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सांसदहरूले उठाएका प्रश्नमा सरकार गम्भीर भएर जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले सरकारलाई गम्भीर भएर जवाफ दिन सभामुख मार्फत सरकारलाई निर्देशन दिनुपर्ने माग गर्नुभयो। नागरिकका प्रश्नमा सरकार समाधानतिर नगएको उहाँको आरोप छ। यसैगरी नेपाली कांग्रेसका सांसद धनराज गुरुङले राज संस्थालाई मारिसकेको बाघको संज्ञा दिनुभयो। मंगलबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। हेटौडामा गएको शुक्रबार जमिन भासिएर गाडी हराएको घटनाबारे खानेपानी तथा भूगर्भ सम्बन्धी विज्ञानले अध्ययन थालेको छ। भूगर्भविदको टोलीले मंगलबार बिहानदेखि घटनास्थलको अध्ययन सुरु गरेको हेटौडा उपमहानगरपालिकाले जनाएको छ। टोलीले जमिन भासिने कारण पत्ता लगाउने र सम्भावित जोखिम मूल्याङ्कन गर्नेछ। घटनास्थलमा आवश्यक मापन, नमुना सङ्कलन र विश्लेषणको काम भइरहेको छ। गएको शुक्रबार दिउँसो राखिएको अवस्थामा ना 4 ख 4833 नम्बरको गाडी जमिन भासिएर त्यहीँ पसेको थियो। गाडी हराएको ठाउँ नजिकै दुई ठाउँमा ठूला माछा पोखरी छन्।
पहिले त्यहाँ दलदल पनि रहेको स्थानीयवासीले बताएका छन्। शुक्रबार घाँस काट्ने मेसिन लोड गरिएको गाडीभित्र कच्ची सडकमा राखिसकेको अवस्थामा अगाडिको पाङ्रा भाँसिन सुरु भएको थियो। गाडी निकाल्ने क्रममा एक्कासी सडक नै भाँसिएर गाडी जमिन मुनि गायब भएको प्रहरीको भनाइ छ। गाडीका चालक र सहचालक भने सडक भाँसिनु अघि नै निस्किएर जोगिएका थिए। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको टोलीले बुटवल औद्योगिक क्षेत्र सहितका विभिन्न उद्योगको स्थलगत अवलोकन गर्नुका साथै उद्योगका समस्याहरू संकलन गरेको छ। यस क्रममा बुटवल औद्योगिक क्षेत्रका उद्योगीहरूले उद्योगको क्षमता अनुसार ठाउँ साँघुरो भएको गुनासो गरेका छन्। बुटवल औद्योगिक क्षेत्रमा भाडा विवाद कायमै रहेको र विद्युतमा समेत समस्या रहेको उद्योगीहरूको गुनासो छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 2075 सालदेखि लागू हुने गरी 2078 सालमा जग्गाको भाडा 700% वृद्धि गरेको थियो। यो विवाद अझै सुल्झिएको छैन। यस्तै बुटवल औद्योगिक क्षेत्रमा डेडिकेटेड फिडर छ, तर विद्युत जाने आउने समय रोकिएको छैन। बुटवल औद्योगिक क्षेत्रमा 60 उद्योग छन्। त्यसमध्ये अधिकांश उद्योग प्लास्टिक र फेब्रिकेसनका छन्। यो प्राकृतिक उद्योगका लागि 24 घण्टा विद्युतको आवश्यकता पर्दछ। औद्योगिक क्षेत्र उद्योग संगठनका वरिष्ठ उपाध्यक्ष प्रज्वल थान्जुका अनुसार केही मिनेट मात्रै विद्युत अवरुद्ध हुँदा उद्योगले धेरै नोक्सान बेहोर्नु परेको छ। मुलुकको शिथिलता अर्थतन्त्रका कारण यस क्षेत्रका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन आउन सकेका छैनन्। रूपन्देहीमा थुप्रै औषधि उद्योग छन्। औषधि उद्योगहरूमा पनि सरकारको बीमा पोलिसी, क्यास फ्लोको अभाव, दक्ष जनशक्ति तथा सानो बजार, ठूलो लगानी लगायतका समस्या रहेको ती उद्योगीहरू बताउँछन्। आयुर्वेदिक र एलोपेथिक औषधि उत्पादन गरिरहेको ग्रेस फार्मास्युटिकल प्रालीमा पनि संघको टोलीले स्थलगत अवलोकन गरेको थियो। त्यस अवसरमा बुटवल उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष टङ्कप्रसाद गोइरेले उद्योगीहरूका समस्या पहिचान गर्न स्थलगत अवलोकन गरिएको र प्राप्त सुझाव सल्लाहका आधारमा समस्या समाधानका लागि संघले रणनीति तय गर्नुपर्ने बताउनुभयो। उद्योगहरूको स्थलगत अवलोकनबाट प्राप्त भएका समस्याहरू तथा सुझाव सल्लाहहरूलाई संघमा छलफल गरी स्थानीय स्तरमा हुन सक्ने संघले पहल गर्ने र माथिल्लो निकायमा भन्नुपर्ने कुरालाई नेपाल उद्योग वाणिज्य महासंघको मार्फतबाट समाधानका लागि पहल र पौरवी गरिने अवलोकन टोली संयोजक तथा बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका उद्योग उपाध्यक्ष सुरज भट्टराईले बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका सहयोगी पेछी सडक आश्रित मानव मुक्त घोषणा भएको छ। मानव सेवा आश्रमको मिसन 2082 अभियान अन्तर्गत यो पहिलो ऐतिहासिक घोषणा हो। कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले शिक्षाको गुणस्तर वृद्धि गरे मात्र समाज रूपान्तरण गर्न सकिने बताउनुभयो। उहाँले स्वागतयोग्य काम भएको भन्दै अब कार्यान्वयनमा जुट्न आग्रह गर्नुभयो। विक्रमसम्म 2082 सालभित्र स्थानीय तह हुँदै सबै प्रदेश र यही वर्षको अन्त्यसम्ममा मुलुकलाई नै सहयोगी पेछी सडक आश्रित मानव मुक्त घोषणा गर्ने तयारी रहेको आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले बताउनुभयो। घोषणाका क्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खानले घोषणापत्र पढेर सुनाउनु भएपछि उक्त घोषणापत्र मानव सेवा आश्रमका अध्यक्ष अधिकारीलाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख रामकृष्ण खानले सबैको सहयोग यो काम सम्भव भएको बताउनुभयो। कार्यक्रममा उपप्रमुख जागेश्वर देवी चौधरी, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, प्रवक्ता सुरेन्द्र श्री, जनप्रतिनिधिहरू, विभिन्न राजनैतिक दलहरू प्रतिनिधिहरू र सरकारवालाहरू, सरकारी निकायहरू लगायतको सहभागिता रहेको थियो। तिलोत्तमा नगरपालिकालाई सहयोगी पेछी सडक आश्रित मानव मुक्त घोषणा गरिएसँगै अब तिलोत्तमा नगरपालिकामा कोही पनि बेसहारा, बेवारिसे, अशक्त र अनाथ भई बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ।
बुटवलका स्थानीय युवा व्यवसायीहरूले संयुक्त लगानीमा नेपाली जुत्ता घर नामक खुद्रा बिक्री केन्द्र सञ्चालनमा ल्याएका छन्। बुटवल उपमहानगरपालिका 12 कालिका नगरमा स्थापना गरिएको नेपाली जुत्ता घरको मंगलबार एक कार्यक्रम बीच नगर प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख पाण्डेले बुटवल भित्रका व्यवसायीलाई दिगो र व्यवस्थित बनाउन नगरपालिकाले अग्रसरता लिएको बताउनुभयो। उहाँले सटर तथा घरधनीहरूसँग सहकार्य गरी व्यवसायीहरूलाई मर्का नपर्ने र व्यापार दिगो हुने वातावरण तयार पार्नुपर्नेमा जोड दिनुभयो। नगर प्रमुख पाण्डेले स्वदेशमै रहेर व्यवसायमा होमिएका युवाहरूको प्रयास सराहनीय रहेको भन्दै धैर्य र लगनशीलता कायम राख्न आग्रह गर्नुभयो। कार्यक्रममा फुटवेयर एसोसिएसन नेपालका अध्यक्ष रुद्रप्रसाद नेउपानेले नेपाली जुत्ता उद्योग र बजारलाई संरक्षण गर्न भन्सार छली रोक्नुपर्ने आवश्यकता औलाउनुभयो। नेपालमा वार्षिक करिब 15 करोड जोड जुत्ता र चप्पलको खपत हुने बजार रहेकोमा त्यसको आधा हिस्सा मात्र नेपाली उत्पादनले ओगटेको उल्लेख गर्दै अध्यक्ष न्यौपानेले झण्डै 2 करोड जुत्ता चप्पल अवैध रूपमा भित्रिने गरेकाले स्वदेशी उद्योगलाई असर परिरहेको गुनासो गर्नुभयो। नेपाली जुत्ता घरमा स्थानीय युवा व्यवसायी अभिषेक भूषाल, दामोदर न्यौपाने र अर्जुन खनालले संयुक्त लगानी रहेको छ। सञ्चालक अभिषेक भूषालका अनुसार करिब 3 करोड रुपैयाँको लगानीमा स्थापना गरिएको यस बिक्री केन्द्रबाट शिखर, रन लगायत 7वटा नेपाली जुत्ता ब्रान्ड।